दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको दैनिक कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा हामी समसामयिक परिस्थितिका बारेमा गहन ढङ्गबाट समीक्षाको प्रयास गर्ने गर्छौँ र नयाँ नयाँ विषयमा नयाँ नयाँ अतिथिका साथमा हामी दैनिक रूपमा यो कार्यक्रममा समीक्षा गर्ने गर्छौँ। यसै क्रममा आज हामी एउटा राजनीतिक विषयमा समीक्षा गर्दैछौँ र मूलतः अहिले सत्तारूढ दल नेपाली कङ्ग्रेस आफ्नो महाधिवेशनको सङ्घारमा छ। तर अहिले पनि काङ्ग्रेसका धेरैवटा जिल्लाहरूमा अधिवेशनको प्रक्रिया नै प्रारम्भ हुन सकेका छैनन् भने केही जिल्लाहरूमा अधिवेशन सम्पन्न भइसकेको अवस्था पनि छ। तर उसले तय गरेको केन्द्रीय महाधिवेशनको मितिमा भने फेरि पनि महाधिवेशन नहुने सङ्केतहरू देखा परेका छन्। के नेपाली कङ्ग्रेसको महाधिवेशन निर्धारित समयमा हुँदैछ र कङ्ग्रेसमा जुन पुस्तान्तरणको कुराकानी हुने गरेको छ, के यसपटकको महाधिवेशनबाट नेपाली कङ्ग्रेसमा अहिले विद्यमान मूल नेतृत्वलाई विस्थापित गरेर नयाँ पुस्ता उदाउँदैछ? त्यो सम्भावना कतिको छ? आज हामी यिनै विषयमा समीक्षा गर्नेछौँ र त्यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष एवं नेपाली कङ्ग्रेसका युवा नेता नैनसिंह महर। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने कि नेपाली कङ्ग्रेस तपाईँहरूको पार्टी 14औं महाधिवेशनको सङ्घारमा छ। धेरै जिल्लाको अधिवेशन सम्पन्न भइसक्यो, अहिले पनि धेरैवटा जिल्लाहरूमा अधिवेशनको प्रक्रिया नै प्रारम्भ हुन सकेको छैन। भनेपछि यहाँहरूको निर्धारित मितिमा महाधिवेशन त फेरि पनि नहुने भयो होइन?
केन्द्रीय समितिको यति लामो कार्यकालमा पटक पटक महाधिवेशनको मिति तोकिँदै र सर्दै आएको छ। हिजो मात्रै म निर्वाचन आयोग पुगेको थिएँ। मैले केही आयुक्तजीहरूसँग अनौपचारिक रूपमा छलफल गरेका थिएँ। आउँदै गरेको राष्ट्रिय सभाको निर्वाचनका लागि पनि राजनीतिक दलहरूले दल दर्ता गर्नुपर्ने नेपालको संविधान, दल दर्ता सम्बन्धीको जो व्यवस्था छ राजनीतिक दल सम्बन्धीको, त्यसले बन्दोबस्ती गरेको छ। त्यो दल दर्ता गर्नका लागि दुईटा अनिवार्य शर्त छ त्यसमा। एउटा अडिट रिपोर्ट जरुरी छ, अर्को चाहिँ नेपालको संविधान र पार्टीको विधानअनुसार महाधिवेशन सम्पन्न भएर कार्य समिति चयन गरिएको हुनुपर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। त्यसकारण हामीले अब तोकिएको मितिभन्दा बाहिर जाने प्रयास गऱ्यौँ भने नेपाली काङ्ग्रेस जो राजनीतिक दल दर्ता सम्बन्धीको जो फेरि दर्ता गर्नुपर्ने जो अवस्था छ, त्यहाँ ऊ राष्ट्रिय जो वैधानिक दल छ त्यसबाट ऊ ड्रिल आउट हुन सक्ने सम्भावना पर्याप्त छन् भनेर निर्वाचन आयुक्तहरूसँग छलफल हुँदाखेरि त्यो कुरा पत्ता लाग्यो। त्यसकारण नेपाली काङ्ग्रेस दुईवटा कुरा, एकातिर नेपाली काङ्ग्रेसलाई देशी विदेशी राष्ट्रिय अन्तर्राष्ट्रिय र जनताले मान्ने एउटै आधार हो। नेपाली काङ्ग्रेस पार्टी अधिकारका सवालमा यो देशमा कुनै दिन पूर्व राजा ज्ञानेन्द्रलाई अधिकारको समस्या भयो, नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई अधिकारको समस्या भयो, केपी ओली, माधव नेपाल लगायतका अथवा जनतालाई कसैलाई देशी विदेशी यदि अधिकारका क्षेत्रमा कहिलेकाहीँ रुमल लियो समस्यामा पर्यो भने त्यति बेला राति भए पनि उसले सोच्ने सम्झिने पार्टी भने नेपाली काङ्ग्रेस हो। मेरो अधिकारका बारेमा कसले बोल्छ भन्दाखेरि होइन, मेरो बारेमा बोलिदिने पार्टी त नेपाली काङ्ग्रेस हो। नभए हाम्रा विकासका मोडेलहरू, हाम्रा सुशासनका कुराहरू
हुन्छ, हामी कङ्ग्रेसका बारेमा यहाँले भने जस्तो कङ्ग्रेस कस्तो पार्टी हो, यो कसले कसरी लिन्छन्, म त्यहाँ जान्छु महरजी।
म होइन,
म यहाँलाई भनिहालेँ, यहाँले भन्नुभयो कि पार्टीको विधान र देशको संविधान र यहाँले भर्खरै पनि भन्नुभयो कि निर्वाचन आयोगको आयुक्तसँगको कुराकानी पनि यहाँले सुनाउनु भयो नि। अहिले पनि निर्धारित मितिमा महाधिवेशन नहुने हो भने कङ्ग्रेसको वैधानिकता फेरि पनि सङ्कटमा पर्ने परिस्थिति छ भनेर यहाँले भनिरहँदा कङ्ग्रेसभित्र त तपाईँको पार्टी सभापति, वरिष्ठ नेताहरूको बिचमा भएका संवादहरूमा त अब महाधिवेशन सार्नुपर्छ भन्ने कोडमा छलफल गयो भन्ने आइरहेको छ नि।
मैले यसलाई भने, म त्यही अगाडिको कुरालाई मैले जोड्दैछु। अधिकारका बारेमा सम्झिँदै गर्दाखेरि त्यो अधिकार भनेको प्रजातन्त्रबाट प्राप्त हुने हो। प्रजातन्त्र भन्ने बित्तिकै आवधिक निर्वाचनसँग सम्बन्धित छ। प्रजातन्त्रले आवधिक निर्वाचन बिना अगाडि काम गर्न सक्दैन। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी जसको पुरै जीवन चक्र नै डेमोक्रेसीका लागि अगाडि बढेको छ, त्यो पार्टीको एउटा मूल विषय भनेको आवधिक निर्वाचन हो। त्यो पार्टी स्वयं आन्तरिक आवधिक चुनावबाट ड्रिल आउट भयो, त्यो गर्न सकेन भनेपछि प्रश्न उठेको छ, प्रश्न उठ्छ। अर्को कुरा, महाधिवेशन सम्पन्न गर्ने सवालमा मैले यहाँलाई यो कोही केही पनि भनेन, गुटका बारेमा पनि मैले कुरा गरेन, समूहका बारेमा पनि कुरा गरेन, तर नेपाली काङ्ग्रेसको महाधिवेशन समयमै सम्पन्न नगर्नका लागि समग्र केन्द्रीय समितिको एक मत छ। कुनै दिन पनि नोट अफ डिसेन्ट आएका छैनन्, फरक मत आएको छैन। मिले मतो मिले मतो मिले मतो गर्दा गर्दै तै चुप मै चुप भनेर आजको यो अवस्थासम्म आएको छ। मैले यसबारेमा एउटा कुरा मात्रै भनेको छु। अब चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन एउटै कारणले हुन सक्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन सम्पन्न हुने भयो। त्यो सम्पन्न भयो भनेपछि त्यसको लाजकाजले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति नेपाली काङ्ग्रेसको महाधिवेशन समयमै सम्पन्न गराउन बाध्य हुन्छ।
तपाईँले भन्नुभयो नि कि नेपाली कङ्ग्रेसको महाधिवेशन पटक पटक सार्ने सन्दर्भमा केन्द्रीय समितिभित्र कुनै नोटिफिकेसन कसैको पनि छैन, सबैको सहमतिमा सारिँदै आएको छ भनिरहँदाखेरि अहिले पनि त्यो संविधानमा भएको व्यवस्थाको लोकलाजले वडा तहको अधिवेशन चाहिँ प्रारम्भ गरिहालौँ न त भनेर सुरुवात भएका छन्। तर अब त फेरि ढुक्क भएको छ, हामीले अधिवेशनको प्रक्रिया प्रारम्भ गरिसक्यौँ भनेर निर्वाचन आयोगलाई दिने जवाफ सायद उहाँले तयार गर्नुभएको होला।
होइन, त्यो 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 जवाबै होइन।
कङ्ग्रेसभित्र त्यो खालको लोकलाज हुने स्थिति देख्नुहुन्छ तपाईँले?
नेपालको संविधान र नेपालको जो राजनीतिक दल सम्बन्धीको व्यवस्था निर्वाचन आयोगले वडा अधिवेशनलाई चिन्दैन। नेपाली काङ्ग्रेसको विधान अथवा नेपालको संविधानले केन्द्रीय कार्य समिति र प्रदेशको महाधिवेशन तोकिएको मितिमा हुनुपर्नेछ, 5.5 वर्षभित्रै हुनुपर्नेछ भन्ने छ। अरूलाई चिन्दैन नेपालको संविधानले। त्यसकारण वडाको अधिवेशनले वैधानिकता त्यसले जोगाउन सक्दैन। त्यसकारण समयमै केन्द्रीय महाधिवेशन भयो भने मात्रै वैधानिकता जोगिन्छ।
तपाईँले चाहिँ के देखिरहनु भएको छ? तपाईँ पनि देशभरि डुलिराख्नु भएको छ, अहिले पनि केही दिन अगाडि मात्रै पनि धेरैवटा जिल्लाहरू भ्रमण गरेर यहाँ काठमाडौँ आउनुभएको मैले यहाँको सामाजिक सञ्जाल मार्फत थाहा पाएको छु। के छ जिल्ला जिल्लाको प्रतिक्रिया के छ? तपाईँलाई चाहिँ के लाग्छ, हुन्छ महाधिवेशन निर्धारित मितिमै?
वडाको 64 जिल्लाको वडाको चुनाव अथवा स्थानीय तहमा जो हाम्रो संयन्त्र छ त्यसको चुनाव सम्पन्न भइसकेपछि अब चाहिँ रोक्न सक्ने तागत चाहिँ धेरै कम छ। हिजो एउटा न्यु खोज्दै थियो केन्द्रीय समितिले, स्थानीय चुनाव अगाडि आयो, हाम्रो चुनाव भयो भने हाम्रो चुनावमा विभिन्न समूह हुन्छन् र भोलि त्यसले चाहिँ चुनाव हारजित हुँदै गर्दाखेरि पार्टीको इन्टरनल चुनावको कारणले स्थानीय चुनावमा अप्ठ्यारो पर्छ, एकले अर्कोलाई असहयोग गर्ने अवस्था सिर्जना हुन्छ कि भन्ने हिजो एउटा न्यु अगाडि आएको थियो, त्यो पनि समाप्त भएको छ। किनकि 64 जिल्लामा स्थानीय तहको चुनाव नै सम्पन्न भइसकेपछि पार्टीको जो स्थानीय हाम्रा संयन्त्र छन् त्यसको चुनाव सम्पन्न भइसकेपछि अब त्यो न्युबाट पनि कुनै पार लागेन। त्यसकारण तल्लो लेभलको दबावले 167 जनाको केन्द्रीय समिति बन्छ, प्रदेशको छ, जिल्ला छ, सङ्घीय क्षेत्र छ, प्रदेशको क्षेत्र छ। यति ठाउँमा हामीले जसरी अब नेतृत्व लिनुपर्छ भनेर कुरेका हजारौँ नेता कार्यकर्ताहरू छन्, उनीहरूको प्रेसरले पनि महाधिवेशन कुनै पनि हालतमा कुनै पनि कारणले समयमै सम्पन्न हुन्छ। यसबाट भाग्न दिने प्रयत्न चाहिँ कार्यकर्ताले गर्छन् जस्तो मलाई लाग्दैन। सबै नेता कार्यकर्ताहरू यसबारेमा अलर्ट छन्। मेरो पनि जिन्दगी, म व्यक्तिगत म होइन कि म जस्ता हजारौँ लाखौँ नेता कार्यकर्ताहरू 9 लाख सक्रिय सदस्यको हाराहारीमा हामी पुगेका छौँ। सबैले तल्लो वडा टोल तहको नेतृत्व लिएर, वडा तहको नेतृत्व लिएर, पालिकाको नेतृत्व लिएर, प्रदेश क्षेत्रको नेतृत्व लिएर, सङ्घीय क्षेत्रको नेतृत्व लिएर, जिल्लाको नेतृत्व लिएर, प्रदेशको महाधिवेशनबाट नेतृत्व लिएर, केन्द्रको नेतृत्व लिएर आआफ्नो योग्यता र अनुभव अनुसारको देशको सेवा गर्ने जिम्मेवारी मेरो नेतृत्वमा अदा गर्न सक्छु कि भनेर लामो कल्पना कोरेर एउटा पोलिटिकल पर्सनालिटी जो धेरै कुरा कुर्बानी गरेर जेल जाने बेला जेल गएको छ, अधिकारका बारेमा लडेको छ, दुई छाक खानका लागि समस्या छ, परिवार कसरी पालिएको छ त्यो पनि समस्या छ, त्यसबाट अत्यन्तै स्ट्रगल गरेर सङ्घर्ष गरेको आएको कार्यकर्ता अहिले पनि फेरि लिडरसिप लिनका लागि तयार छ, बसेको छ। अब उनीहरूको भावनाभन्दा भाग्ने अवस्था कसैले सृजना गर्नु हुँदैन
तपाईँले भने जस्तो अहिले केन्द्रीय नेतृत्वलाई एउटा दबाब चाहिँ छ। तपाईँ जस्ता लाखौँ युवाहरू पार्टीमा समयमा महाधिवेशन होला र आफ्नो एउटा भूमिका लिउला भनेर बसिराखेको त्यो दबाब त पार्टीलाई छँदैछ महर्षि। तर यो दबाब सँगसँगै फेरि अर्को पनि छ नि, अहिले केन्द्रीय समितिमा रहेका नेताहरूलाई अब महाधिवेशन हुँदाखेरि अहिले खाइपाई आएको पद पनि जाने हो कि भन्ने एउटा त्रास पनि छ। त्यो त्रासका कारणले चाहिँ फेरि धकेलिने सम्भावना बढी छ भन्न पनि भन्छन्।
भन्छन्, होइन?
दबाबले जित्छ कि अर्को त्रासका कारणले निरन्तरताले जित्छ?
यो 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 कटु सत्य हो,
सत्य कुरा हो यो।
यो कटु सत्य हो। केन्द्रमा बसेका नेतृत्व पङ्क्तिका नेताहरू समग्र सदस्यदेखि सबै मैले खाइपाए आएको, म जाँछु, जो मेरो रजगज छ त्यो कहीँ
समाप्त हुन्छ कि भन्ने डर छ उहाँहरूलाई।
समाप्त हुने हो कि, अथवा भोलि मैले फेरि प्रमोसन त्योभन्दा माथि मेरो स्टेप चल्न नसक्ने स्टेप डाउन नै हुने हो कि भनेर चिन्तित छन्।
हामीले सबैलाई चाहिँ सबै खाले नेताहरूको हामी यसो चाहिँ गतिविधि हेरेर हुन्छौँ। उहाँहरूको पार्टीका प्रतिको प्रतिबद्धता, उहाँहरूले गरेको कुर्बानीका प्रति हाम्रो कुनै प्रश्न छैन। उहाँहरूले जति गर्नुभयो यो ठुलो कुरा हो। यति समय नेपाली काङ्ग्रेस पार्टीलाई जुन तहतले अगाडि बढाउनु भयो, जसरी सङ्घर्ष गर्नुभयो, विभिन्न आन्दोलनको नेतृत्व गर्नुभयो, त्यसमा हाम्रो कुनै धेरै कुरा भनेको छैन, हाम्रो श्रद्धा र सम्मान छ। तर पछिल्लो पटक 167 सदस्यीय केन्द्रीय समिति, नेपालमा निर्वाचन क्षेत्र 165 मात्रै। अब केन्द्रीय समितिको भोलिको केन्द्रीय समितिमा आएर त टिकट पनि फिक्स नहुने भयो। कम्तीमा केन्द्रीय सदस्य बाई the way early इलेक्सनका कुरा आइरहेछन्, होला नहोला आफ्नो ठाउँमा छ, तर त्यति बेला पनि आफ्नो टिकट त कहीँ सुरक्षित रहन्छ कि भन्ने चिन्ता र भयले पनि थुप्रै नेता कार्यकर्ताहरू आतङ्कित छन् जस्तो मलाई लाग्छ।
भनेपछि अहिले कङ्ग्रेसको महाधिवेशन फेरि पनि निर्धारित समयमा नहुने हो भने त्यो अहिले केन्द्रीय समितिमा रहेका नेताहरूकै कारणले हुने खतरा चाहिँ छ, यहाँ त्यो भन्दै हुनुहुन्छ।
अब अरू त कसको खतरा छ? अरू त खतरा नै छैन नि, तलबाट आइसक्यो सबै कुरा, जम्मै कुरा गुटबन्दी गर्ने उहाँहरू हो। सबै ठाउँमा हरेक ठाउँ ठाउँमा गुट नभएका ठाउँमा पनि गुट खोलेर पानको पसलबाट पनि मान्छेलाई थुतेर ल है त मेरो गुटको अरू कोही छैन त यो मेरो मान्छे भनेर मान्छेलाई विभिन्न ग्रुपिजम, गुट, उपगुटमा विभाजन गर्ने त केन्द्रीय समिति हो नि।
भनेपछि अहिले विभिन्न जिल्लाहरूमा जे खालका समस्याहरू देखिएका छन्, अहिले पनि केन्द्रीय कार्यालयमा एउटा समूह 3 महिना लामो समयदेखि धरना बसेको अवस्था छ भने यो सबै खालको काङ्ग्रेस गिजो लिने, काङ्ग्रेसका जिल्लाहरूमा समस्या हुने, कङ्ग्रेसलाई एउटा गतिशील बन्न नदिने कुराको सूत्रधार भनेको अहिलेको केन्द्रीय समिति नै रहेछ होइन? त्यसो हो भने
नेपाली काङ्ग्रेस पार्टीलाई हामीले वैज्ञानिक तौरले अगाडि बढाउन सकेनौँ। परम्परागत राणाको शासनका विरुद्ध लडेको पार्टी त्यति बेलाको तत्कालीन समयका लागि हामीले हाम्रा विचार, हाम्रा सिद्धान्त, हाम्रा कार्यक्रमहरू थिए। त्यसैको क्रमागत निरन्तरतातर्फ हामी आजसम्म पुगेका कारणले हामीले धेरै नयाँ कुराहरू, नयाँ वैज्ञानिक कुराहरू, नयाँ प्रविधिका कुराहरू हामीले चाहिँ टेक्न नसकेर अहिले हाम्रो बिचमा खचपच भएको हो। यहाँले हिजो पनि देख्नुहुन्थ्यो, मैले दुई तिनवटा महाधिवेशन हेरेँ, कुनै बेला पार्टी कार्यालयमा अनसन हुन्थ्यो, 3-4 महिना भइसकेका हुन्थ्यो, कुनै बेला रत्न पार्कमा हुन्थ्यो, अनि पर्सि महाधिवेशन छ भने आज चाहिँ तिनलाई चाहिँ गाडीमा राखेर कहिले पोखरा पुर्याइन्थ्यो, 15-20 जनालाई कहिले काहीँ विराटनगर पुर्याइन्थ्यो र यहाँ महाधिवेशन उद्घाटन हुन्थ्यो। यो हिजोदेखिको परम्परा आज पनि अद्यावधिक छ। काङ्ग्रेस पार्टीलाई वैज्ञानिक नबनाइकन नेपाली काङ्ग्रेसको विधानमा एक वर्ष अघि नै सक्रिय सदस्यता रोक्ने, वितरण नगर्नु पाउने, त्योभन्दा अगाडि नै छानबिन गर्ने भन्ने जो परम्परा, जो पद्धति छ, त्यो पद्धति विधान र संविधान कार्यान्वयन गऱ्यौँ भने त समस्या नै छैन। तर हामी आफ्ना लागि, मेरा लागि म जे पनि गर्छु तयार छु भन्ने जो मानसिकताका कारणले हामी जुन त्यो आभासले अगाडि बढिरहेका हुन्छौँ, त्यही समस्या गरेको हो।
भनेपछि कङ्ग्रेस पार्टीका रूपमा चाहिँ यो पार्टी एउटा डेमोक्रेटिक पार्टी हो, डेमोक्रेसीका लागि लडेर आएको एउटा सङ्घर्षको विरासत भएको पार्टी हो। तर अहिले जसले यो पार्टीको मूल नेतृत्व गरिरहनु भएको छ र केन्द्रीय समितिमा हुनुहुन्छ, उहाँहरूको एउटा क्यारेक्टर चाहिँ अलिकति अनडेमोक्रेटिक जस्तो, अलिकति अलोकतान्त्रिक पद्धतितिर आफूलाई केन्द्रमा राख्ने, विधि विधानभन्दा आफूलाई प्राथमिकतामा राख्ने देखियो नि होइन? यो त काङ्ग्रेसका लागि पनि र यो लोकतन्त्रका लागि पनि खतराको विषय होइन यो, नयनसिंहजी?
थप प्रजातन्त्रले थप शुद्धताको कल्पना गर्छ। 24, म त के भन्छु कि 24 क्यारेट सुनमा पनि थप शुद्धता खोज्न सकिन्छ कि भन्ने कल्पना गर्छ प्रजातन्त्रले। कहिले कहिले त्यो पूर्ण हुँदैन डेमोक्रेसी। त्यसैले त्यो डेमोक्रेसीभित्र हिजोदेखि गर्दै आएका हिजो नेताहरूले, संस्थापक नेताहरूले जे जति गर्यो त्यो ठिक छ, तर त्यसमा थप व्याख्या गर्ने, थप परिष्कृत गर्ने र आजको आधुनिक युगसम्म मेल खाने किसिमको नयाँ पद्धति जुन किसिमले विश्व जगत अगाडि बढिरहेछ त्यो टाइपले हामीले पनि जानुपर्ने हो। त्यहाँ हामी जान सकेका छैनौँ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ। दर्शकवृन्द, अहिले भने पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी छ प्रश्नमा मूलत नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन र महाधिवेशन अनिश्चितता बढ्दै गएको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आज हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता नैनसिंह महर। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीले विश्राम अघिको खण्डमा कङ्ग्रेसभित्रको महाधिवेशनको अनिश्चितताका बारेमा चर्चा गऱ्यौँ र अहिले कङ्ग्रेसभित्र मूलत जब जब यो महाधिवेशन आउँछ त्यहाँ युवा नेतृत्वको चर्चा हुन्छ, पुस्तान्तरणको गफ पनि हुन्छ। यसपटक पनि त्यो खालका चर्चाहरू छन्। तपाईँ आफै पनि नेतृत्वका लागि दाबी गरिराख्नु भएको अवस्था छ। के छ नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनबाट कङ्ग्रेस पुस्तान्तरण हुने सम्भावना छ?
अधिकारका बारेमा के भन्छ कि अधिकार कसैले दान दिँदैन, यो अल्टिमेटली खोसेर नै लिने कुरा हो, थुतेर नै लिने कुरा हो। तर थुत्न र खोस्नका लागि भनेको निर्वाचनबाट नयाँ मान्छे आउनका लागि, नयाँ व्यक्ति स्थापित हुनका लागि उसले त्यो अनुसारको ओज पनि तयार गरेको चाहिँ जरुरी हुनुपर्छ। 4500को हाराहारीमा महाधिवेशन प्रतिनिधि हुन्छन्। महाधिवेशन प्रतिनिधि त्यो हलमा आएको एउटा क्राइटेरिया पुर्याएको कुनै महाधिवेशन महासमिति सदस्य नेपाली काङ्ग्रेसको पार्टीको नेतृत्व लिनका लागि आफूलाई दावा प्रस्तुत गर्न सक्छ। तर त्यो 4500को जो महाधिवेशनको हल छ त्यो हललाई के लाग्नु पर्यो कि यो मेरो नेता हुनु योग्य छ, यसले मेरो पार्टी नेपाली काङ्ग्रेस देशको यसले ठिक ठाउँमा यसले अवतरण गराउन सक्छ र यो मेरो समेत संरक्षण गर्न सक्छ, अभिभावकत्व ग्रहण गर्न सक्छ भन्ने लाग्यो भने जुनसुकै व्यक्ति पनि नेपाली काङ्ग्रेसको त्यो ठाउँमा पुग्न कुनै ठुलो बाधा छैन र त्यो असम्भव बाबी पनि छैन, त्यो जरुरी त्यो पुग्न सक्छ। तर खाली कुरा चाहिँ के हो कि पछिल्लो पटक जसरी युवाहरू आफ्नो मोर्चामा स्वतन्त्र युवा पनि पाइएन, म पनि त्योमध्येको एकजना हो। कसैको लबेदाको फेर नसमातिकन बैतरणी तर्न नसक्ने जो हाम्रो मनस्थिति छ त्यो मनस्थितिले चाहिँ ठ्याक्कै युवाले यो नेताले यो हामी सबैको नेता हुन्छ, यो त समग्र पार्टीको नेता हो, यसले त न्यायोचित मात्रै कुरा गर्छ, यो गुटमा लाग्दैन, यो कुनै दिन पनि गुटमा लागेन भन्ने अवस्था कसैले पनि सिर्जना गर्न सकेको अवस्था नभएका कारणले अब यो बिचमा चाहिँ ढुलमुलको अवस्थामा छ। तर यहाँलाई मैले सँगसँगै के अनुरोध गर्न चाहन्छु कि हाम्रो पुस्ता योग्यताको आधारले, क्षमताको आधारले, उमेरको आधारले, सम्पूर्ण आधारले नेपाली काङ्ग्रेस पार्टीको कुनै पनि जिम्मेवारी वहन गर्ने ठाउँमा चाहिँ पुगिसकेको छ। त्यो योग्यता, त्यो मापदण्ड बनाइसकेको छ। तर मापदण्ड बनाउँदै गर्दाखेरि जो भोटर हुन्, जो नेता कार्यकर्ता तल्लो लेभलबाट टोल कमिटीबाट 7-8 वटा चरणको चुनाव पार गरेर आएका नेता कार्यकर्ताहरू खालि चक्लेट दिएर भुलिने जस्तो कुरा नठानेर उनीहरू पनि नेता हुन्। नेताहरूको मत लिँदाखेरि हामीले कुन किसिमको ओज र पर्सनालिटीको व्यक्तित्व निर्माण गर्नुपर्छ, भेङ्गार्ड लिडरसिप भन्छौँ हामी, त्यो लिडरसिपको छाप उनीहरूलाई दिएर उहाँहरूले कसरी हामीलाई सहयोग गर्न सक्छ भन्ने एउटा चाहिँ क्राइटेरियाभित्र आफूलाई पार्न सक्यो, ठिक ठाउँमा लिडरसिप पुग्यो युवाको पनि। नभएपछि युवा पनि विभिन्न फ्याकल्टीमा विभिन्न समूहमा विकेन्द्रित भएर युवाको जो जोस र क्षमता छ त्यो पनि स्क्याटर हुने मात्रै हो खालि।
भनेको अहिले त सङ्केत त्यही देखिन्छ नि, जस्तो नेपाली कङ्ग्रेसमा यहाँले भन्नुभयो कुनै पनि मूल नेतृत्वमा जानका लागि आफूले अधिकार त्यो मागेर कसैले दानमा दिँदैन, त्यसका लागि आफ्नो त्यो खालको ल्यागत पनि निर्माण गर्नुपर्छ भनिरहँदा कङ्ग्रेसभित्रका अहिले युवाहरू हेर्दाखेरि त कोही ती पुरानै नेताहरूको दौराको फेर समातेर त्यो गुटमा आफूलाई सुरक्षित गर्ने, आफू कहाँ कुन गुटमा लाग्दाखेरि सेफ हुन्छु भन्ने भन्दा उहाँले त्यो विद्रोह चेत एउटा म नयाँ ढङ्गबाट पार्टी लान सक्छु भन्ने सोचका साथ त आएको देखिएन।
अहिलेसम्म मैले 2 वर्ष अगाडि कुरा उठाएको थिएँ, मेरो पार्टीमा मैले लिखित पनि पेस गरेको छु। नेपाली काङ्ग्रेस गुटको कारणले समस्यामा पर्यो, सबैले स्वीकारेको विषय हो। त्यो हो भने यसपालिको महाधिवेशनको क्रममा टोल कमिटीदेखि वडा कमिटी हुँदै केन्द्रीय महाधिवेशनसम्म गुट निर्माण गर्ने प्रथा बन्द गरौँ, स्लिप बढाउने फलानु दाईको समूह फलानु दिदीको समूह भन्ने जो स्लिप बाँड्छौँ हामी त्यो कुरा बन्द गरौँ र इन्डिभिजुअल व्यक्तिगत, किनकि यो पार्टीको आफ्नो चुनाव हो, प्रजातान्त्रिक पार्टी।
तर यसमा यो एउटा आदर्शवादी कुरा जस्तो भयो कि यसको लागि त यो पनि हुनसक्छ नि एउटा विकल्प कि तपाईँहरू जो पनि एउटा गुटमा हुनुहुन्छ, तपाईँहरूले अब आजबाट हामीले गुट छोड्यौँ, हामी अब गुटमा छैनौँ भनेर अभियान प्रारम्भ गर्दा हुँदैन?
मैले यहाँलाई सुने, आचार संहिता निर्माण गरेर कोड अफ कन्डक्ट निर्माण गरेर निर्वाचन समितिले नै कोड अफ कन्डक्ट निर्माण गर्ने एउटा आचार संहिता निर्माण गरिसकेपछि त्यो त पालना गर्नु पऱ्यो नि। मेरो इच्छा होला गुटको भित्रभित्रै अरूले लबिङ गर्ला त्यो कुरा, तर बाहिर हाकाहाकी तपाईँ टोल कमिटीबाट स्लिप बाँडेर फलाको फलाना जगन्नाथजीको समूह, नैनसिंहजीको समूह भनेर विकेन्द्रित हुँदै केन्द्रका 7-8 वटा चरणमा चुनाव पार गरेर आउनुहुन्छ। अनि त्यो खारिएको मान्छेको अपेक्षा केन्द्रमा तपाईँ के गर्दै हुनुहुन्छ कि बिना गुटको काङ्ग्रेस भन्नुहुन्छ, सम्भवै छैन नि त। त्यसमा नेताहरूले कम्तीमा युवा नेताहरूले त्यो कुरालाई थप समर्थन गरेर अगाडि बढ्नुपर्ने हो, तर कसैले पनि समर्थन गरेनन्। सबै आफ्नो ठाउँमा आफ्नो जहाँ जहाँ सजिलो हुन्छ त्यहाँ त्यहाँ विभक्त हुन थाले।
हुन्छ, हामी कङ्ग्रेसपछि अब देशको बारेमा प्रवेश गरौँ।
त्यो समस्या हो।
अहिले तपाईँहरूको पार्टीको सरकार छ, अझ भनौँ तपाईँकै जिल्लाको शेरबहादुर देउवा अहिले यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको पार्टी सभापतिसँगै तपाईँकै गृह जिल्लाको पनि हुनुहुन्छ। कसरी हेरिरहनु भएको छ सरकारको पर्फर्मेन्सलाई लिएर त अहिले चर्को असन्तुष्टि छ आम जनताको बिचमा? बाढी पीडितहरू, डडेलधुराकै बाढी पीडितहरूको पनि हामीले बाइट बजाएका थियौँ, प्रधानमन्त्री जानुभयो, ब्यारेकमा गएर खाना खाएर फर्किनुभयो, हामीलाई भेट्नु भन्ने गुनासो त्यहाँबाट आएका छन्। कसरी हेर्नु भएको छ तपाईँले चाहिँ प्रधानमन्त्रीको पर्फर्मेन्सलाई?
अब हाम्रो जस्तो सीमित साधन स्रोत भएको मुलुकमा तपाईँ जगन्नाथजीलाई नै प्रधानमन्त्री बनायो भने पनि सबै असन्तुष्टिहरू साम्य हुन सक्ने अवस्था छैन। मैले अगाडि पनि भने प्रजातन्त्र जुन दिन सन्तुष्टिमा परिणत हुन्छ त्यो दिन डेमोक्रेसीले काम गर्न सक्दैन भनेर बीपी कोइरालाले पनि भन्नुभयो। यद्यपि त्यसका बावजुद पनि कल्याणकारी राज्य व्यवस्था जसलाई हामी भन्छौँ, नेपाली काङ्ग्रेस समाज सामाजिक प्रजातन्त्रमा विश्वास राख्ने र कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्न लागि परेको पार्टी भएका कारणले हामीले जनताका विषयवस्तु बढीभन्दा बढी उठाउनु हुनुपर्छ भन्ने कुरामा हामीले सचेत रहनुपर्ने, सरकारले सचेत रहनुपर्ने कुरा छ। मैले बारम्बार के भन्ने गर्छु कि केपी ओलीको सरकार जसले हिजो संसदको समेत हत्या गर्यो, नेपालको डेमोक्रेटाइजेसनको जो प्रोसेसलाई जो अवरुद्ध गर्न खोजेको थियो, जो सबै हाम्रा उपलब्धिलाई समाप्त गर्न खोजेको थियो, त्यसलाई विस्थापित गरेर हामी यहाँसम्म आइसकेपछि, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार यहाँ आइसकेपछि त्यो सरकारले गर्ने त्रुटि, त्यो सरकारका बारेमा जनताले उठाएका प्रश्नहरू यो सरकारलाई उठाउन नपाएको अवस्था सिर्जना गर्न सक्यो भने मात्रै हामीले कल्याणकारी राज्य व्यवस्थाको जो सोच छ त्यो पुरा गर्न सक्छौँ अथवा अगाडि बढाउन सक्छौँ।
मैले सोधेँ त्यो बाटोमा सरकार अगाडि बढाए देख्नुहुन्छ?
त्यसमा म यसलाई भन्दैछु, त्यसबारेमा सरकारले धेरै प्रयत्न गर्नु बाँकी छ। एउटा काम भएको छ, एउटा काम भनेको त्यति बेलाको बडो बेहालको अवस्था, बडो क्रन्दनको अवस्था तपाईँले याद गर्नुभयो भने मानिस खोप नपाएर हजारौँ मानिस लाइनका लाइन बसिरहेको थिए, हप्तौँ दिनसम्म खोप पाउने अवस्था थिएन, औषधि थिएन, बडो एकदम त्रासदी थियो। त्यहाँबाट सरकारको पर्फर्मेन्सले, यद्यपि अहिलेको नेकपा एमालेका साथीहरू भन्छन् हामीले पहिले त्यो हामीले सुरुवात गरेको, अब सुरुवात त उहाँहरूले हस्पिटलहरूको पनि स्थापना गर्नुभयो, करिब करिब आधा मतलब 200-300 जति हस्पिटल जहाँ जहाँ ठाउँ बन्नुभयो त्यहीँ स्थापना गर्नुभयो, त्यो त कहीँ सुरुवात भएन। त्यस कारण उहाँहरूले चिठी पठाउनु भयो होला, त्यो अलग कुरा हो। तर नेपाली काङ्ग्रेसको नेतृत्व र नेपाली काङ्ग्रेस पार्टीको छविका कारण अन्तर्राष्ट्रिय सम्बन्धले जुन किसिमको हामीले नेपालमा भ्याक्सिनको अथवा कोरोना विरुद्धको लडाइँमा एकखाले हामीले आफ्नो पर्फर्मेन्स तयार गऱ्यौँ, त्यो अत्यन्तै सकारात्मक, अत्यन्तै बडो एकदम चाहिँ सम्मानजनक कार्य सरकारको।
तर अरू अरू ढङ्गबाट जनताले अनुभूत गर्ने गरी जनजीवनसँग जोडिएका मामिलामा
बाँकी कुरा मैले बाँकी कुरा यसलाई भने मैले बाढी पीडितमा यसले मात्रै पुगेन, योभन्दा बढी गर्नुपर्छ।
हामी एकदमै अन्तिमतिर आइसकेका छौँ नैनसिंह महरजी, किनभने अहिले अब एउटा अन्तिम प्रश्न छ कि अहिले देश सर्वोच्च अदालततिर सबैको ध्यान छ। मूलत प्रधान न्यायाधीशको राजीनामा मागिरहेको समूह ठुलो ढङ्गबाट आइराखेको छ कि न्यायालयभित्रैबाट पनि अधिकांश न्यायाधीशहरू उहाँको अहिले विपरीत किताबमा उभिएर अब उहाँ न्यायालयमा आइरहनु मिल्दैन, उहाँले त्यो नैतिकता गुमाइसक्नुभयो भनेर भनिराख्नु भएको छ र देश नै एक प्रकारले ध्रुवीकरणको अवस्थामा छ। तर अहिले यो सन्दर्भमा सत्तारूढ गठबन्धन बोलिराखेको छैन, तपाईँको पार्टी पनि मौन बसेको छ भनेर आलोचना भइराखेको छ। यो सन्दर्भमा तपाईँ कङ्ग्रेसको एउटा युवा पनि नेता, के सुझाव दिनुहुन्छ प्रधानमन्त्रीज्यूलाई, पार्टी सभापतिलाई?
म एउटा सानो समय छ भने एउटा सानो मैले उदाहरण सुनाउँछु।
अत्यन्त संक्षेपमा भन्नुहोला।
एक वर्ष अगाडि डेनमार्कमा नेपाली काङ्ग्रेसको सम्पर्क समितिको कार्यक्रम भएको थियो। म त्यति बेला डेनमार्कमा एउटा कुरा बोलेको थिएँ। मैले भने यो देश कुनै पनि ठाउँमा आउने बेला मान्छे बडो शक्ति सर्वशक्तिमान भएर आउने, पपुलर भएर आउने, त्यसको बहिर्गमन हुने बेला अत्यन्तै बडो सानो ख्याउटे भएर जाने। यो परम्परा बीपी कोइरालाका बेलादेखिको आजसम्म अद्यावधिक छ। 2/3 प्राप्त बीपी कोइरालाको सरकारले पनि चाहे जे जस्तो अवस्था होस् त्यति बेला काम गर्न पाएन। त्यति बेला केपी ओलीको सर्वशक्तिमान सरकार थियो। मैले भने अहिले केपी ओलीको हालत पनि त्यस्तै हुँदैछ। यसकारणले एउटा कुरा बुझिराख्नुपर्ने कुरा मलाई के लाग्छ भनेपछि इतिहास हेर्नु पर्यो। हिजोको अलिकति अध्ययन अनुसन्धान यदि जाने हो भने हरेक 10 वर्षमा नेपालको प्रगति नचाहने देशभित्र देश बाहिरियाहरूले लागेर हाम्रो देशमा अस्थिरता निम्त्याउने जुन प्रयत्न हुन्छ, आज त्यसैको एउटा कडी यसलाई पनि लिन सकिन्छ। केपी ओली जो हिजो संसद विघटन गरेर अस्थिरता निम्त्याउन चाहने, संसद फेरि पुनर्स्थापना भइसकेपछि अब कुन दुलोबाट हुन्छ, अस्थिरता त हुनु पर्यो भन्दाखेरि प्रधान न्यायाधीशको मार्फतले जुन कदमहरू अगाडि बढेको छ, प्रधान न्यायाधीशको हरकत त अत्यन्तै गैरजिम्मेवार छ। अब त जनतालाई के भयो कि जनताले भोलि तपाईँ मुद्दा हार्नुभयो भने पनि, म मुद्दा हारेँ भने पनि मलाई धेरै अदालतका प्रति गुनासो हुँदैन, किनकि मैले के अपेक्षा थियो कि त्यो अदालतमा जान त जाने हो, तर त्यहाँबाट न्याय चाहिँ मेरो पक्षमा आउँछ, किनकि त्यसले न्याय दिन सक्दैन, त्यो न्याय दिने अवस्थामै छैन, त्यसले त पक्षपात गर्छ भन्ने जुन अवस्था सिर्जना भएको छ, न्यायालय त्यो नहुनुपर्ने हो। कुरा नैतिकताको ठुलो प्रश्न हो। हिजो सबभन्दा समस्या भनेको राजनीतिक दलहरूभित्रको समस्याको कारणले हामी जहाँ पुग्दैछौँ यो गल्ती हो। हिजो हामीले आफूले चलाउन नसकेर खिलराज लेग्मीलाई ल्याएर हामीले त्यहाँ स्थापित गऱ्यौँ। हिजो लोकमान सिंह कार्की जस्तो क्रूर मान्छे जो त्यहाँ पुग्नै सक्दैन थियो उसका बारेमा सर्वदलीय सहमति बन्यो। र आज पनि यस्ता चरित्रका मानिसहरूलाई ल्याउनका लागि जो जो हिजो हामी जति राजनीतिक दलहरू जिम्मेवार भयौँ, आज केपी ओलीका हिजो कुरा हामी सुन्दै थियौँ, पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षजीको, उहाँले जे हिजो बोल्दै हुन्छ त्यो उहाँको बेलामा यो जति बिग्रियो नि, जति अदालतलाई उहाँले बिगार्नुभयो, भागबन्डा दिनुभयो, त्यहाँबाट स्टार्ट गर्नुभयो। र आजको जुन अवस्था आउँदैछ त्यस कारणले कुरा चाहिँ के हो कि नैतिकताको प्रश्न अगाडि बढेको छ।
र सबैभन्दा नैतिकता हराउने विलय हुने भनेको पैसामा हो, आर्थिक चलखेलमा हो। त्यसकारण मैले बारम्बार भन्ने गर्छु, राजनीतिक व्यक्तिले आफ्नो दलको सक्रिय सदस्यता लिएको दिन, क्रियाशील सदस्यता लिएको दिन र कुनैले पनि नेपालमा जागिरीमा इन्डोर्स गर्छ, जागिरी खानका लागि चाहे त्यो मेसेन्जर किन्नुहोस्, पियन कार्यालय सहायक किन्नुहोस्, जुनसुकै प्रधान न्यायाधीश किन्नुहोस्, त्यसको स्टार्टिङ पोइन्टमा उसको सम्पत्ति विवरण चाहिँ सार्वजनिक हुनुपर्छ, स्टार्टिङमा सार्वजनिक हुनुपर्छ र त्यसको हरेक 4-5 वर्षमा अद्यावधिक त्यसको रिन्यू भएर के कति पैसा कमायो त्यो चाहिँ जरुरी, त्यसलाई हामीले ट्रान्सपेरेन्ट गर्न सकेनौँ भनेपछि यस्ता चोलेन्द्र शमशेरहरू भरि समयमा समय समयमा आइरहेको छ।
संक्षेपमा सार्वजनिक हुनुपर्छ। तपाईँसँग सोध्नका लागि मसँग अरू पनि प्रश्नहरू थिए, तर समयको पाबन्दीका कारणले अरू विषयहरूमा कुराकानी गर्न सकिएन। यहाँको महत्त्वपूर्ण समय र समाजका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जगन्नाथजी।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन र पछिल्लो समय राष्ट्रिय राजनीतिमा उत्पन्न परिस्थिति र अहिले न्यायालयलाई लिएर उठेका प्रश्नहरूका बारेमा संक्षिप्तमा हामीले विश्लेषणको प्रयत्न गऱ्यौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो त्यसका लागि नेपाली कङ्ग्रेसका युवा नेता नैनसिंह महर। आजका लागि 6 प्रश्नको निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि नेपाली कङ्ग्रेसका युवा नेता नैनसिंह महरसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।